साथीहरू, सुरक्षाकर्मी मित्रहरू सबैलाई सम्मान छ। क्यामेराम्यानमा रहनुहुने साथीलाई पनि सम्मान छ। राजेन्द्र कणेल भाइ, मेरो प्यारो भाइ, भाइलाई पनि एकदमै सम्मान छ। सानो छँदा हुर्कायौ नि पछ्यौरीले बेरी, दिन रात रुन्छु आमा तिम्रै फोटो हेरी, सधैँ देख्छु सपनीमा दसैँ तिहारको, आमा तिम्रो हाँसमा र मामा घर गएको, आमा तिम्रो हाँसमा र मामा घर गएको। जति सम्झी रोइनी फर्केर मेरी आमा आउँदिनन् फर्केर, जति सम्झी रोइनी फर्केर मेरी आमा आउँदिनन् फर्केर, मेरी आमा आउँदिनन् फर्केर। यता बुढी आमाहरू देखिरहेको छु, आमाको नजिक आएर गाउन मन लाग्यो। यो गीत वास्तवमा आमा हुनेहरूको लागि पनि हो, आमा नहुनेको लागि पनि हो। यता आमाहरू देखिरहेको छु, एकदम ध्यान दिएर सुन्नुहोला। आमा के गर्दै हुनुहुन्छ? हुँदाखेरि बाबा स्वर्गे हुनुभयो, मलाई काखमा च्यापी च्यापी मेरी आमा रुनुभयो, 10 रुपियाँ ऋण माग्दा नि गाउँकाले नि ऋण दिएन, दाजुभाइ भनाउँदाले एउटा टालो किनिदिएनन्, दाजुभाइ भनाउँदाले एउटा टालो किनिदिएनन्। होइन आमा, वास्तवमा आमा भनेको त्यस्तो शक्तिशाली चिज हो। त्यति पैसाले पाउने भए मेरी आमा फर्केर आउने भए, सबै त्याग्ने पैसाले पाउने भए मेरी आमा फर्केर आउने भए, मेरी आमा फर्केर आउने भए। आमा कति प्यारो शब्द हो। कतिका आमा हुनुहुन्छ होला, कतिका हुनुहुन्न होला। यो चाडबाडमा अझ सुन्ने लाग्छ, हो कि होइन दिदी बहिनी हो? आमाहरूको नजिकै वास्तवमा दाइको पनि बिहे भयो, भाउजूसँगै गए, केहीको कमी हुने थिएन मेरी आमा भए, वनमा।
रुने न्याउली पनि बिरानो झैँ भइन्। घरमा भएकी बहिनी थिइन् बिहे गरेर गइन्। घरमा भएकी दिदी थिइन् बिहे गरेर गइन्। जति सम्झी रोए फर्केर अब आमा आउँदिनन् फर्केर। सबै त्याग्थे पैसाले पाउने भए मेरी आमा फर्केर आउने भए, मेरी आमा फर्केर